कता बस्नु नानी?
उसको राखन धरानमा अलिअलि छ अरे हौ, लुगा फाटेर कति रहेको छ अरे, उसको हतियार छ अरे, उसको चलाउने हतियारहरू पनि छ अरे।
खेमगञ्जको काम हजुर
लुगा फाटा हतियारहरू छ अरे, आज राख धरान
बुझ्नु पर्यो, सोध्नु पर्यो, उता हेर्नुहोस् न त, बस्नु न यता,
ल्याउ यहाँ।
अलिकति
बस्नु न यहाँ, सोध्नु पर्यो।
उहाँले के तिर्नु पर्ने के ल्याउनु पर्ने अलिकति पैसाहरू पनि छ अरे,
ल बुहारी कता छौ?
भन्दिनँ, अब जानु भएको होला।
तिर्नु पर्ने चाहिँ होला जस्तो लाग्छ म पनि।
अलिकति तिर्नुपर्ने
छ होला।
लिनुपर्ने पनि तिर्नुपर्ने।
होला।
भनेको छ है।
आज आज छ।
त्यो हो कि होइन पनि
चाहिँ होला।
तिर्नुपर्ने हो उनको चाहिँ अब वडा घरको मान्छेले थाहा होला उनको चाहिँ
ऊ किनभने एकछिन बडकर गर्दैछ, ऊ पनि मामुलीको मान्छे त होइन, एकदम सुधार खालको मान्छे,
अलिक कडा कडाइ तर अलिक पाइ चाहिँ पाएको होला, तर माग गर्नुभयो
कसको त सोधेर तिर्छौँ भए पनि भर्खर भइगयो त।
अलिकति खुम्टो भएको अलिकति उसको दिनुपर्ने अवस्था छ अरे, दिनुहोस्, हामी दिन्छौँ भन्नु,
दिन्छौँ हामी, अब कसको हो,
भन्नु, कसको छ त्यो मेरो छ भन्नु, यतै मान्छेहरू पनि छ होला कतै
आएको पनि छ।
कसको छ भन्नु न, अब हामीलाई त थाहा छैन।
कसको दिनु थियो त्यो चाहिँ मेरो थियो छ दिनु थियो भनेर
छ भन्नु भनिदिनु।
म भन्छु अब यो भन्छु, यो कुरो भन्छु।
भन्दा हुन्छ नि। त्यो चाहिँ अब आएको छ भने छैन भने थाहा त होइन।
भन्नै पर्यो नि, किन लुकाउनु, तिर्ने त होइन।
अलिकति अनि सबैजना के अलिकति कुलबाट पनि उसलाई मागबाट पनि उस भएर दिने भएर मात्रै गएको छ हौ नि त।
के भएको
यो माग अलिकति कुल मागलाई राम्रो चलेको छैन।
त्यो त सन्तानलाई त भेटेकै हो है।
अझै पनि डर मर्दो छ, अझै पनि डराउँदै जानु होला। अझै पनि कुलहरू राम्रो उजारेन, राम्रो गरेन भने
तलको बिजलेको थियो नि टेकीमाङको फुलले नै
सुरागमा
अझै पनि तपाईँको दाजुभाइमा यस्तै बिरामले लान्छ। अझै पनि तपाईँको कुलहरू राम्रो सपारेन र सप्रेन भने अझै पनि तपाईँको नातो गोतो तपाईँको दाजुभाइमा अझै पनि फरक पर्दैन। यति मैले भने म दिपेनको बाउ हो कि तपाईँलाई थाहा छ, यति पनि फरक पर्दैन। यो सुत्नु चाहिँ राम्रोसँगले चुल्हाहरू चाहिँ राम्रोसँगले चाहिँ त्यो दिच्छमहरू कहाँ कहाँ छ सबै तिनीहरूले चाहिँ राम्रोसँगले गर्न सकेन भने अझै पनि त्यस्तै रोग लागेर अझै पनि मान्छे जान्छ, फरक पर्दैन। फेरि पनि एउटा टुस मात्रै हुन्छ।
टुस मात्रै।
यहाँ बेलेसी माङ कहाँ छ? बेलेसी माङ छ यहाँ, म त यहाँ गर्नु आएको छुइनँ, अहिलेसम्म देखेको पनि छुइनँ दाजु।
अनि
छैन।
बेलेसी माङ छ तपाईँहरूको,
खुसाइ कसो के गर्नुपर्ने, कसो गर्दा के हुन्छ?
बाटालाई गाउनु पर्यो नि त अनि।
त्यसरी गर्नुपर्छ।
बाबैले थाहा छैन
खेलाउने कुरो होइन यो, खेलाउने कुरो हुँदा पढ्दाखेरि मात्रै म
एक सिके छैन हौ दोकान त हौ।
साँच्ची भन्छु।
यस्तो पढेँ उस्तो पढेँ होइन। हाम्रो कुल कल्याणबाट त हामीले शक्ति माग्नुपर्छ, ज्ञान माग्नुपर्छ, आगन माग्नुपर्छ, हाम्रो सम्पत्ति शासन माग्नुपर्छ, क्षमी माग्नुपर्छ, आयु माग्नुपर्छ, हो क्या नि सर?
जान्दैन।
हाम्रो बाउलाई हिजो अस्ति मैले भने बिरामलाई त्यो कुलहरूलाई सम्झाउ भनेको मैले।
त्यसो क्या यहाँ
थोक्का त चुला लाता दिन्छु भन्यो, ए लाता छरिदिन्छु भन्यो हो।
चुलामा पनि
गरे पनि के म भएन अब भन्यो,
अलिकति खुम्टो
चुलामा पनि बाख्रा झिङ्गरा चाहिँ बुहारी छ है।
गर्दिनँ अब
बाख्रा मात्र होइन,
जानु जानु
यता सुन्नु नि, बोले उयो भनेको चाहिँ
फाल्टो ऊहरूलाई पनि पस्नु
अलिकति
उता के भन्दै हुन्छ,
दिनु भएन। आफू राई मतली बाहेक यस्तो पो हुन्छ है, छोरी चेलीलाई पनि पस्नु दिनु हुँदैन, फाल्टो जातिसँग
कता कतै बाख्राको सतुला मतुलो पनि खाएर कति पसेको पनि रहेछ,
बाख्राको मासुहरू खाएर को को पस्यो, बाख्राको लटपट भयो,
गएर आफ्नै चेली भनेर पनि पस्नु दिनु हुँदैन। होइन, सत्य कुरा गरेको है।
भात त सबैले खान्छ यहाँ पनि,
बाघै खान्थ्यो अरे,
अनि हाम्रो बाबै खान्थ्यो।
आफैले खान्छ यहाँ।
चिया पानी देऊ अब।
सकिनलाई मासु
होसर गर, होसर गर।
म त झन् खटेको अब बाख्रा छुनु बित्तिकै
अझै पनि आज मैले भन्नु सबै सुनिराख्नु राम्रोसँगले, यतो जानुहोस् सर,
ल सुन्नु है
खानु हुँदैन परेको खान्छ
मैले भनेको चाहिँ सुनिराख्नु। अझै पनि यो सुक्तुलुङ राम्रोसँग चुलाहरू चाहिँ राम्रोसँग सुधारेन ओरेन पनि अझै पनि कि चेलीतिर छोरीतिरबाट छ कि दाजुभाइ फेरि
दाजुभित्र
उठ्यो बेला माग्छ।
पनि हेर्दै जानु। मैले के भनेको छु हेर्दै जानु, विचार गर्नु। धेरै यस्तो छ, उसलाई सोध्दैछु खोज्दैछु, ऊ एकदम घमण्डै गरिरहेको छ। तर म राम्रो, मलाई त केही नगर भनेको छ, मलाई नगर्नु, म जाने नै हो। आखिरी म पहिला पनि जाने नै हो, अगाडि नै जाइसकेको नै हो, तर अहिलेसम्म म रहेँ। मलाई केही नगर्नु भनेको छ। अब के गर्नु? चुल्हामा बस्छ कि
त्यो सोध्नु पर्यो,
कहाँनिर कि उसलाई केमा बस्छ होइन?
त्यो सोध्नु पर्यो।
त्यसलाई खोजी खाज गरेर तपाईँहरूलाई खोजी खाज गरेर चुल्हामा बस्छु भने चुल्हामा राखिदिउँ कि त्यसलाई के गरौँ त भन्नुहोस्।
कतै
तपाईँ दाजुभाइ तपाईँहरू सबैजना
यता त दाजुहरू छ अब।
चुलामा राखिदिनु।
चुलामा
राख्नु,
त्यो मानेन चुल्हा राख्नुपर्छ नि।
राखेर यहाँनिर अब भाइहरूले गर्नुपर्छ त्यो चुला मजाले।
चुला त भोगीबाट गर्छ कि साधुबाट गर्छ त्यो पनि अब भोगीबाट गर्छ, भोगीबाट
चुलामा राखिसकेपछि त बिजुवा ल्याएर बिजुवा पुस्नुपर्छ हाम्रो दाजुहरू यिनीहरूले।
चुलामा राख्नुपर्छ भने चुलामा राख्दाखेरि अब उसले राम्रो खालको कसरी चाहिँ मान्यता माग्छ भने त्यो मान्यता गर्न सक्यो भने चुलामा राख्नु। त्यो मान्यता गर्न सकेन भने फेरि फेरि
चुलामा यिनीहरूले सक्दैन गर्नु, सक्दैन यिनीहरूले, चुलामा यिनीहरूले सक्दैन नै।
हो, हाम्रो चाहिँ किनभने उसलाई त हामीले राखेको, उसलाई चाहिँ किनभने हामीले यो भाले काटेर चाहिँ हाम्रो चुला पुजेको त नि पहिला हाम्रो चाहिँ साका दिवा साकादीमा देवादीमा भन्छ नि त। पहिला पहिला उनीहरूलाई चाहिँ दिएको रहेछ कि, अनि त्यसलाई दियो मनाएर मन्यो भने सबै कुरो मानिने, त्यसलाई मनाउन सकेन त्यसैले खाने,
त्यसैले नै
होइन,
चुलामा पर म चुलामा
यिनीहरूले गर्दैन, यिनीहरूले नगरेपछि हामी चेलीहरूलाई भेट्ने हो।
म चुलामा बस्दिनँ भने त ह्यात्नी ह्यात्नीमा मलाई सेनमा पर्यो।
त्यसो भन्ने कुरो बुझ्नु भयो नि, बाबुले धेरै पैसा त दिनुपर्ने छैन, अलिक अलिक रहन्छ। त्यो ल्याए छ होला त्यो मान्छे।
कसलाई पैसा दिन्छ, कसलाई लिनु त्यही नै भन्नु न, त्यहाँ कसलाई दिन्छ,
कति लिनु छ भन्नु मलाई, किनभने त्यहाँ म अनि सबै सान्त्वना गराइदिन्छु उसलाई, किनभने त्यो मलाई
दिन्छ अरे घरको धनीले भनेपछि त्यही त को हो भन्नु न।
यो भोटाङ मालिकको होला हौ, माथि अजिङ्गारेको।
दिनुको लागि त अजिङ्गारे मेरो छोराको हो।
भोटाङ मालिकको
तपाईँहरूको
जस्ती 50,000
भइगयो त, यहीँ छ भनिसक्यो त
अब त गर्दा अब ब्यासै दिनु
यहीँ आएको छ मान्छे भनिसक्यो।
फटाफट भनिहाल्नु कति कति तिर्ने हामीले।
तिर्ने त क्या डाइरेक्ट यति त भन्छ त।
बहिनी
होइन, त्यो त जोखानामा आएको त तिर्ने या लिने दिने त
दिनुभयो, ब्याज चाहिँ छ।
अब दिने त उता हो।
त्यही त नि।
ब्याज चाहिँ रहेको छ।
ब्याज चाहिँ रहेको छ, त्यति हो।
ल ल
ब्याज पनि कति
होइन, लिने पनि यतै हुनुहुन्छ ल, दिने पनि यतै हुनुहुन्छ होइन, भइगयो त।
अलिअलि चिया पानी कसो।
लु अलिअलि यसो
ल अब एकछिन रेस्ट।
धेरै त अलिअलि।